ए बाबा, नेपालमा ठुलो क्रान्ति भयो, नयाँ नेपालको सुरुवात पनि भयो र चारैतिर हर्षोल्लासपूर्ण स्थिति छ, युवाहरूको जित भएको स्थिति छ र देशले अब काँचुली फेर्ने स्थिति छ। यो समयमा यति बेला अब फिल्महरूको हालत के होला? विशेष गरी बलिदान फिल्म आउँदै थियो असोजको 13 गते फुलपातीको दिनमा, अब आउला कि नआउला यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी सँगै रिलिज हुने चलचित्र माइतीघर, हरिबहादुरको जुत्ताहरू अब के होला, आउलान् कि नआउलान् त? त्यसै गरी असोजको 3 गते जारी 2 आउँदै थियो दयाहाङ राईको भर्खरै चलिरहेको चलचित्र यता रिमै त सोत्तर भयो। यो लफडामा परेर झन फिल्म पुरै स्वाहा भयो। अब के होला त स्थिति, आउला कि नआउला फिल्म जारी, यस विषयमा आज हामी चर्चा गर्न गइरहेको छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न, नयाँ नेपालको सुरुवात भएको छ, तपाईँ कति खुसी हुनुहुन्छ ल भन्नुहोस्।
नयाँ नेपालको सुरुवात भएको छ, सबैजना खुसी भएका छन् र जुन किसिमले यो खुसी छाएको छ नि, यो खुसी सधैँभरि छाइरहोस् होइन। विशेष गरी भ्रष्टाचारहरू सोत्तर हुन्, इमान्दार व्यक्तिहरूको राजनीतिमा प्रवेश होस् होइन। नेपालले पक्का पनि काँचुली फेर्नेछ जस्तो लागेको छ मलाई सर।
सही हो, काँचुली फेर्नै पर्छ, यति बेला फेरिएन भने अब चाहिँ ठुलो चुक हुन्छ भन्ने कुरा यहाँ प्रष्ट देखिएको छ। अब यो माहौलसँगै अब फिल्महरू पनि फेरि अब चल्नु त पर्यो, आफ्नो कर्ममा त लाग्नु पर्यो होइन, फिल्म इन्डस्ट्री त फेरि अब माथि उक्लिनु त पर्यो। अब चलचित्र यता अभिमन्यु लगायतका केही चलचित्रहरू त अब रिलिज कहिले डेट पाइन्छ भन्ने कुरा पछि अब खोज्दै होलान्, पछि रिलिज होलान्। तर अब आउँदै गरेका फिल्महरू जस्तै असोजको 3 गते जारी आउने कुरा थियो, त्यसै गरी बलिदान आउने कुरा थियो, अब असोजको 13 गते माइतीघर, हरिबहादुरको जुत्ता आउने कुरा थियो। पहिलो प्रश्न चाहिँ यहाँनिर म के सोध्न चाहन्छु भने बलिदानको अब के होला त, बलिदान आउला कि नआउला? किनभने गीत पनि आएको छैन, ट्रेलर पनि आएको छैन, विज्ञापन पनि त्यति राम्रो हुन पाएको छैन अहिले पछिल्लो समयमा। के छ अब, सन्तोष सेन ब्याक होलान् के, समीर भट्टको अब धमाकादार इन्ट्री होला कि यो अब अर्कै माहौल बनेको बेलामा फिल्महरू पनि अब स्वाहा हुन सक्ने सम्भावना देख्नु भएको छ तपाईँले, के अवस्था छ?
यस्तो छ, अब सबै कुरा सामान्य हुन्छ कि, जस्तो हिजोसम्म कस्तो अवस्था थियो होइन, आजदेखि चाहिँ जनजीवन सामान्य सामान्य हुँदै गएको छ नि त। त्यस्तै जस्तो अब फिल्म लाइन पनि चम्किन्छन्। सधैँभरि लोद्दर रात भएन नि त।
भएन भएन, दशा लाग्यो, दशा लाग्यो,
जस्तो हेर्नु त रिमाइलाई दशा लाग्यो नि त होइन, बिचरा हलमा लागेको 3-4 दिनमै अब यस्तो लफडा भयो। दशा भन्ने कुरा बाजा बजार आउँदैन कि सर, कुन बेला कसरी आउँछ थाहा हुन्न कि।
थाहा हुन्न,
जस्तो हेर्नु न, माग्ने बुढालाई समेत दसैँ लाग्यो नि त, बिचरा हिट हुने बेला भएको थियो फिल्म, अब फिल्म हल नै बन्द भएर त्यसपछि अब दुनियाँ आन्दोलनहरू भयो।
दशा लाग्यो।
हुन त अब देशले काँचुली फेर्यो होइन, काँचुली फेरिसकेपछि पक्का पनि अब राम्रो होला, तर त्यति बेला हलमा लागेका फिल्महरूलाई ठुलो दशा लागेको थियो। अब नेपाललाई नै पुरै सङ्कट लागेको थियो कि त्यति बेला होइन। सङ्कटको अवस्थाबाट नेपाल गुज्रेर यहाँसम्म आयो। अब कसलाई कति घाटा लाग्यो त्यसको लेखाजोखा नगरौँ अब होइन र। तर अब आगामी दिनमा नयाँ नेपालको इतिहास रच्नेछ भनेर अनुमान लगाउन सकिन्छ र अब नेपाली चलचित्रहरूलाई पनि पक्कै फाइदा पुग्छ। एउटा कुरा के हो भन्दा बलिदान कुनै पनि हालतमा पछाडि हट्ने अवस्था छैन है। बलिदान असोजको 13 गते नै आउँछ। कस्तो कस्तो भन्दा हिजो मात्रै सन्तोष सेनले एउटा स्ट्याटस लेखेका थिए कि, त्यो स्ट्याटस म तपाईँहरूलाई जस्ताको तस्तै पढेर सुनाउन जान्छु है त।
के प्रमाण छ तपाईँको? सन्तोष सेन। Okay sir.
बलिदानको ट्रेलरले कतिसम्म मातृभूमि प्रेमीको खुन उमाल्छ भन्ने सीमा छैन। यो दशैंमा ज्यान बलिदान भनेर उनले भनेका छन्। भनेपछि बलिदान कुनै पनि हालतमा पछि हट्नेवाला छैन। किन भन्दा अब अवस्था सामान्य भयो होइन, सामाजिक सञ्जाल पनि खुलिसक्यो, नयाँ मन्त्री आइसकेपछि अब देशले काँचुरी पनि फेर्दैछ, पक्कै पनि अब अवस्था सामान्य छ। यति बेला अब पछाडि हट्नु भनेको त फेरि आफ्नै खुट्टामा आफूले बन्चरे हान्नु हो होइन र। त्यही भएर बलिदान कुनै पनि हालतमा पछाडि हट्दैन। अब प्रश्न के हो भन्दा कहिले आउँछ त ट्रेलर? टिजर हेरे, अब ट्रेलर आउनुपर्ने हो, त्योभन्दा पनि अगाडि गीत आउनुपर्ने हो। गीत ठ्याक्क रिलिज गर्ने बेलामा गीत आउनु पाएन। तर अब ट्रेलर आउला कि गीत आउला कि अथवा गीत र ट्रेलर सँगै आउला कि के होला, यो चाहिँ प्रश्न चिन्ह खडा भएको छ होइन र।
सही हो।
अब हेरौँ सन्तोष सेनले के गर्छन्। तर एउटा कुरो के हो भन्दा बलिदान कुनै पनि हालतमा पछाडि हट्दैन। बलिदानले चाहिँ दसैँमा धमाका मचाउने पक्का छ। र त्यति मात्रै होइन सर, चलचित्र माइती घर पनि कुनै पनि हालतमा पछाडि नहट्ने सङ्केत देखिएको छ।
रोहित अधिकारीले पनि फेरि प्रचार प्रचार गरिरहेका छन् होइन?
उनले पनि बवाल प्रचार प्रसार गरेका छन्, कुनै पनि हालतमा माइती घर पनि पछाडि हट्दैन। र माइती घरको ट्रेलर अब चाँडै आउँदैछ भनेर भनिसकेका छन्। अब सायद 2-4 दिनमा माइती घरको ट्रेलर पनि हेर्न पाइन्छ होला हामीले, बवाल हुँदैछ। अब हरिबहादुरको जुत्ताको पनि लगभग लगभग पछाडि हट्ने कुरा हुन्न होला, तिनवटै फिल्महरू पछाडि हट्दैनन् होला होइन। अब केही गरी रिलिज डेट साह्रै भन्दा छुट्टै कुरा हरिबहादुरको जुत्ताको होइन, नत्र हरिबहादुरको जुत्ताको पनि अब सम्पूर्ण प्रचार प्रसार भइसकेको छ, अब टिजर निस्किसकेको छ, ट्रेलरको कुरो हो होइन, अब गीत पनि निकालिसके भनेपछि यो चलचित्र पनि पछाडि हट्नेवाला छैन। तिनवटै चलचित्रले दसैँमा धुम मचाउँछन्, बुझ्नुभयो नि, धुम मचाउँछन्।
सही हो सर। अब यो जुन अब सन्तोष सेन यता दिपक राज गिरी अनि रोहित अधिकारीको वाद विवाद थियो नि, अब यो त सकियो होला कि के होला सर?
यो त खै अहिलेसम्म त सकिएछ के अरे, अहिलेसम्म फुर्सदै भएन के। एक त सामाजिक सञ्जाल बन्द भयो, सामाजिक सञ्जाल बन्द भयो लगायतै उनीहरूको लफडा पनि सकिएको थियो।
अनि यता सुन्नु न एउटा कुरा के, अब दिपक राज गिरीलाई त यता जेनजीहरूलाई सपोर्ट गर्यो भनेर पुरै धम्की सम्की आयो भन्ने पनि कुरा छ, तपाईँलाई के लाग्छ यो कतिको सत्य होला यो कुरा?
यस्तो छ कि अब जेनजीलाई त सबै कलाकारहरूले सपोर्ट गरेका छन् है, जति पनि कलाकार छन् नि सबैले सपोर्ट गरेका छन् त। अब एउटालाई मात्रै धम्की दियो भन्ने चाहिँ अलिक मलाई यो पत्यार चाहिँ लागेन है, अलि पत्यार लागेन मलाई है।
अलि पत्यार लागेन। दिपक राज गिरी चाहिँ यो माहौलमा अलि चर्चित हुन खोजेका हुन् कि के हो?
खोइ अब धम्की नै आएको भए त अब सम्बन्धित ठाउँमा गएर उजुरी गर्नु पर्यो होइन र, त्यो गर्नु पर्यो होइन। तर मलाई यस्तो यो धम्की नै आउने खालको उनले केही त्यस्तो स्ट्याटस लेखेको जस्तो मलाई लाग्दैन है।
त्यस्तो साह्रै सडकमै गएर उनले केही गरे
त्यस्तो साह्रै अब सडकमै गएर उनले आन्दोलन गरेका होइनन्, सामान्य फेसबुकमा लेखेका हुन्। अहिले सामान्य फेसबुकमा जसले पनि लेखेको छ यार होइन, हामीले लेखेको छौँ, हरेक जनताले लेखेका छन्, मान्छेहरूले यहाँ के के गरेका छन्, हामीले भिडियो बनाएका थियौँ, सबैले गरेका छन्।
भिडियो बनाइएको थियो हामीले उस पर है।
दिपक राज गिरीलाई मात्रै धम्की आउने यो चाहिँ अलि नपच्ने कुरो भयो होइन। तर पनि धम्की आएको भए अब होइन र उनी पनि अलिकति सजग हुन चाहिँ जरुरी छ है।
सही हो, सही हो, सही हो। अनि अर्को कुरा सर, अब जारी 2 आउनेवाला थियो असोजको 3 गते, तर अब जारीको पनि खोइ खासै प्रचार प्रचार भइरहेको थिएन। अब बल्ल अब जारीको ट्रेलरहरू आउनेवाला थियो, यताउता थियो होइन, के छ जारी आउला त? अब समय पनि धेरै छैन, तपाईँलाई के लाग्छ?
यस्तो छ कि सर, अब असोजको 3 गते जारी 2 आउने भनिएको है, तर अवस्था अन्यल छ होइन, नआउने भनेर कुनै अफिसियल्ली जानकारी त दिएका छैन रामबाबुले होइन। अवस्था सामान्य पनि भएको छ नि त, सायद आजबाट अब टिजर ट्रेलर केही आउँछ होला भनेर अनुमान लगाउन चाहिँ सकिन्छ। तर यो डेट छोडेर अब जारी 2ले अर्को डेट चुन्नु हुँदैन है, यही डेटमा आउनुपर्छ, बुझ्नुभयो नि। अब अवस्था सामान्य भइसकेको छ, अब यो डेट छोडेर अर्को डेटमा आउने भने त कहिले आउने, प्रश्न चिन्ह खडा हुन्छ नि त। त्यही भएर जारीको लागि असोज 3 एकदमै बेस्ट डेट हो कि, अर्को डेट चुट गरेर हुँदै हुँदैन। अब चाँडै नै ट्रेलर सार्वजनिक गर्नुपर्छ, आज भोलितिर ट्रेलर सार्वजनिक भइसकेपछि त अनि त्यहाँबाट बुकिङ पनि खुल्छ, त्यसपछि जारीको धमाका पक्का पक्की हुन्छ। तर अब डेट चाहिँ छोड्नु हुँदैन है रामबाबु गुरुङजी।
हो भनेपछि हाम्रो सुझाव, किनभने अब रमाइलो क्षण पनि आयो, नेपालीहरूको जित भएको अवस्था पनि भयो होइन। अब यति बेला त फिल्म लाग्यो भने पनि त अब त उत्सवको रूपमा पनि त हेर्न जान्छ नि होइन, त्यो भएर पनि जस अब डराउनु हुँदैन जस्तो लाग्छ मलाई पनि, चलाउनुपर्छ जस्तो लाग्छ।
हो जान्छ,
यो माहौल देखेर चाहिँ अब हो नचलाएकै फिल्म भन्नुभन्दा पनि पछि झन् गाह्रो छ, दसैँ तिहारपछि त झन् फिल्मको त झन् बिजोग हुन्छ, फिल्म पनि धेरै छन्, कम्पिटिसन पनि बबालै हुन्छ, त्यसपछि झन् चल्न गाह्रो हुन्छ।
धेरै छन् फिल्महरू।
बरु दसैँ तिहारमा त कमसेकम धेरै फिल्म भए पनि भेराइटी भए पनि हेर्छ नि मान्छेले, त्यो कारणले गर्दा पनि चल्नुपर्छ भन्ने चाहिँ हाम्रो पनि विचार होइन। अनि अन्तिममा चाहिँ तपाईँ नेपाली फिल्महरू सम्पूर्णलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, नेपाली फिल्मले राम्रो गरून्, नेपाली फिल्म सफल हुन् होइन, नेपाली फिल्महरूले एकदमै राम्रो गरेको हामी पनि हेर्न चाहन्छौँ। तपाईँहरू चाहिँ विशेष गरी दसैँको बेलामा कुन चाहिँ फिल्म हेर्न चाहनुहुन्छ? तपाईँहरू बलिदान हेर्न चाहनुहुन्छ भने ह्यासट्याग बलिदान लेख्नुहोस्, तपाईँहरू माइतीघर हेर्न चाहनुहुन्छ भने ह्यासट्याग माइतीघर लेख्नुहोस्, तपाईँहरू जारी दुई हेर्न चाहनुहुन्छ भने ह्यासट्याग जारी दुई लेख्नुहोस्, र हरिबहादुरको जुत्ता हेर्न चाहनुहुन्छ भने ह्यासट्याग हरिबहादुरको जुत्ता लेख्नुहोस्। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.